तिनको बालबच्चा हेर्ने कि हामीलाई हेर्ने होइन?
बन्द हुँदैन।
सकुन्जेल बाहिर कमाएर खानु सकेन भने
कतिवटा छोरी?
मेरो त एउटा मात्रै हो।
पछि भनेको जे होला।
यो अध्या हो, आफै त तिल छरिसकेपछि आफ्नै हुन्छ।
कति?
तिल छरिसकेपछि त आफ्नै हुन्छ कि,
एक बाली अधिया, अरू चाहिँ सबै आफूलाई।
सबै आफ्नै हो कि।
छोरी आफ्नै घर।
तोरी अधिया, धान रोपे भए तोरी सबै आफूलाई हुन्थ्यो, धान रोपेन त्यस कारण तोरी आधी।
अब धान अब रोपिएन।
घरबेटी निकाल्नु
हजुर,
तपाईँको नाम चाहिँ के हो नि?
कस्तो दुःख परेको के?
उहाँ दाजुको नाम चाहिँ के हो नि?
मेरो इमान सिंह लामा।
इमान सिंह लामा।
हजुर,
कतिवटा डोको बुन्न सक्नुहुन्छ?
बन्छ दुईवटा
दुईवटा
कति रुपियाँमा बेचिन्छ नि एउटा डोकोलाई?
400 500
हो, दिनमा दुईवटा बन्छ?
ठुलो डोको बुन्न सक्दैन, एउटा
ठुलोलाई अब 700 रुपियाँ पनि लिने गरेको, 700।
ए, दिनमा कतिवटा सक्नुहुन्छ? दुईवटा?
दुईवटा भ्याउँछ, त्यो 400को मात्रै हो।
हो। अनि हातमा घाउसाउ हुन्छ जस्तो लाग्यो नि, यो बाँसले त उहाँले हातमा उ पनि लाउनु भएको छ।
हुन्छ नि, काट्छ नि हल्का चल।
यो चाहिँ 600को डोको हो। अनि त्यो अर्को चाहिँ त्यो सानो डोको चाहिँ 400को हो।
यहीँ लिन आउँछ कि?
यहीँ लिन आउँछ, यहीँ लिन आउँछ।
लिन आउँछ? ए, यो बुनलाई चाहिँ कुन चाहिँ बाँस चाहिन्छ?
अब पाहाडतिर त निगालेको भएदेखि अब त्यो यस्तो यस्तो मात्रै बाँकी मात्रै हुने रहेछ। अब यहाँ त अब फेरि अब त्यो सानो सानो बाँसको त फेरि धेरै बाँस चाहिने रहेछ।
बाँस किनेर ल्याउनुहुन्छ कि जङ्गलबाट उठाएर ल्याउनु?
होइन, किनेर लिएर आउने हो नि।
किनेर ल्याउनुहुन्छ?
आफ्नो बारी छैन, आफ्नो त 12 हो क्यारे घर, 12 घर हो, 12 जिल्ला।
ए, दुईजना बुढाबुढी मात्रै यहाँ बसिरहनु भएको छ अर्का खेतीपाती सम्हाल्दै।
हजुर हजुर हजुर।
तपाईँलाई पनि बुन्न आउँछ कि श्रीमानलाई मात्रै हो?
मलाई त पिँध हाल्नु त जाने है क्यारे, बुन्नु चाहिँ मैले जान्दिनँ, म बुन्नु जान्दिनँ।
बुन्न जान्नुहुन्न? सिकाउनु भएको छैन श्रीमानले?
सिकाएको छैन, सिकाएको छैन। म पनि अरू फाल्टो फाल्टो यसै यताउति त्यो मेलापात गरेर हिँडिरहन्छ नि, हिँड्नु चाहिँ।
अनि घर छोडेर यता आउनु भएको चाहिँ किन? छोरछोरीले हेरेर भनेर कि के हो? सबै आफ्नैतिर लाग्यो भनेर?
अब बुढेसकालमा गइसकेपछि, अब बुढेसकाल भइसकेपछि घरमा गएर बस्नु पर्ला नि, अब के गर्नु। अब घर जग्गा छँदैछ क्यारे, अब नभए भए पो यहाँ पो अहिले छैन।
ए,
यहाँ त न्यानी कहाँ आएर बसेको क्यारे।
कति वर्ष तपाईँहरू यहाँ आएर बस्नुभयो?
7 वर्ष भइसक्यो,
ए,
7 वर्ष भइसक्यो।
बुढा बुढी मात्र बस्नुहुन्छ?
हजुर।
उहाँको हातमा घाउ भएर त्यो लगाउनु भएको हो कि कस्तो हो त्यो?
ऊ चोयाले काटेको,
ए,
चोयाले काटेर त्यही भएर त्यो उ गरेको। म त अब मैले भनेका अब त्यो 4 लिटर दुध दिन्छ अरे क्या गाईले, अनि एउटा पाडी छ। अब सकेसम्म अब दुइटा अब पाडी ल्याउँ बेचौँ भनेर त्यही सल्लाह गरेको क्यारे गर्नु चाहिँ। अब के गर्नु, दुख बिरामी पऱ्यो भने नि ल बेचिहालौँ, दबाई गर्नु नि पाइहाल्छ। हुन त सम्पत्ति आफ्नो उसमा बाह्रमा त छँदैछ क्यारे, तैपनि बुढोलाई त्यही भनिरहेको छ त नि,
उहाँले मान्नु भएको छैन।
मान्दैन त नि।
तपाईँ राई नै, उहाँ लामा?
हजुर।
ए, एउटालाई बुन्नलाई कति घन्टा जति लाग्छ?
त्यो ठुलो डोकोलाई पाठा छोप्नुलाई चाहिँ भाइ दिनभरि लाग्छ।
सानो डोको भए पनि सक्थ्यो।
ए
ठुलो त्यो 4-5वटा पाठा छोप्नुलाई दिनभरि लाग्छ।
अँ, दिनभर लाग्छ।
भोलिपल्ट फेरि कुटिहाल्नुपर्छ, सुकाउनु पर्यो, कुटिहाल्नलाई फेरि गाह्रो पर्छ।
ए, अनि बाह्रदेखि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो नि? यही ऊ नै गर्छु भनेर आउनुभएको कि के हो?
हामी अब बुढाबुढी अब बरक्क लाएर उठेर हिँड्ने, अब छोरा बुहारी अब उनीहरू अब छोरा अब कोही बाहिर जाने, कोही काठमाडौँ जाने गरिसकेपछि अब आ जाउँ बुरुक्क लाएर जाउँ, बरु आफू बाँचुन्जेल जग्गा जमिन छँदैछ क्यारे, अब सकुन्जेलसम्म गरेर खाने, अनि पछि फेरि आफ्नो जग्गा छँदैछ, ल जाउँ आउने नि आफ्नै घर जग्गामै भनेर आएको हामी।
बाह्रको कुन ठाउँ हो दाजु?
डुम्बरभना
डुमरानामा हो? ए
गाविस
हजुर।
7 नम्बर पर्छ माथि।
ए अनि तपाईँ लामा अनि उहाँ तपाईँको श्रीमती चाहिँ राई, कस्तो हो यो भेटघाट चाहिँ कसरी भयो
मेरो माइती राई
यस्तो नि अहिले जातभातको के मतलब पर्यो?
है? कतिवटा सन्तान दाजु तपाईँहरूको?
मेरो
हजुर,
3 भाइ,
3 भाइ तपाईँको चाहिँ। अनि तपाईँको छोराछोरी चाहिँ? छोराछोरी चाहिँ कतिवटाहरू तपाईँको?
छोरी 3टा, छोरा 3टा।
ए 6जना।
घरमै छ।
मऱ्यो
ए
त्यो मऱ्यो भनेर घरमै बस्ने तिनवटा स्वास्नी हौ दाइको त हुनु त।
जेठी मऱ्यो नि त, कस्तो कुरो
3टा स्वास्नी, तपाईँ कान्छी?
हजुर,
ए अझ पनि जवान देखिनुहुन्छ, थप्ने विचार छ के हो दाजु?
त्यो बियर
के रे
बाघको 1000 वर्ष हुन्छ अरे क्या
बाको त्यो तपाईँको 3टा। पहिला दाजु के गर्नुहुन्थ्यो तपाईँ चाहिँ पहिला चाहिँ के गर्नुहुन्थ्यो?
है। के गर्ने भने यस्तै खेती
घरमै बस्ने हो त्यो खेती किसानीमा।
व्यापार स्यापार गर्थ्यो बल पैसा हुँदा।
खेती किसानी मात्रै? अनि उहाँलाई चाहिँ कसरी भेट्नुभयो त कान्छी श्रीमतीलाई?
अब आउँछु भने क्या अरे लौ त नि अब के गर्नु त, मन परेपछि अब न मन परेपछि जाउँ भन्यो, आयो,
कसरी भेट भएको थियो तपाईँको दिदी उहाँसँग?
भेट भइहाल्छ नि।
अब त्यही त नि, दुःख सुखमा अब आफ्नो दाजुभाइले अब सुखमा दुःख पर्दाखेरि साथ दिएन, अनि म अब उसले दुःखमा साथ दियो, म आयो।
ए उहाँको पहिला श्रीमती थियो भने तपाईँलाई थाहा थियो?
थाहा थियो, थाहा थियो
थाहा हुँदा हुँदा पनि दुःखमा साथ दिनुभयो है।
मलाई, हाम्रोले दुःखमा साथ दियो नि त।
अहिले तपाईँ चाहिँ कति वर्ष हुनुभयो
वर्षको त मलाई थाहा छैन भाइ, मलाई थाहा छैन,
तपाईँको? हो
त्यही 30-32 होला
मलाई थाहा छैन।
30-32 तपाईँ। तपाईँको चाहिँ एउटा छोरी,
दुईवटा छोरा एउटा छोरी।
दुईवटा छोरा एउटा छोरी। ए अनि दाजु कति वर्ष हुनुभयो दाजु?
म त भयो नि 60 बेसी।
60-62 भइसक्नु भयो।
केलाई अब दुःखमा साथ दियो, अब आफ्नो दाजुभाइले त अब दुःखमा साथ दिएन, अब उसले मलाई दुःखमा साथ दिइसकेपछि म त्यही भएर निर म ल जाउँ भनेर उसले भन्यो, म आयो।
ए
त्यही हो कि सबैभन्दा ठुलो कुरो अब दुःखमा साथ दिइसकेपछि त हिँड्नु त पऱ्यो नि। आफ्नो दाजुभाइले त मलाई आँगन पोलेर दिएर त्यो मेरो दाजुभाइले त अब मलाई दुःखमा साथ दिएन भनिसकेपछि उसले अब दुःखमा साथ दिइसकेपछि मैले त छोडेर त आउनु त पर्यो, पऱ्यो कि परेन?
सबैभन्दा ठुलो कुरो हिजोको भाग हो है। हिजोको भागमा लेखेको थियो, पर्नु पऱ्यो, भागमा रहेछ भन्ने टर्थ्यो।
पर अनि तपाईँको माइती चाहिँ कता?
मेरो माइती चन्द्रयापुर
ए उहाँ माइतीसम्म पुग्नु भएको थियो कि अन्त कतै भेट भएको थियो तपाईँहरूको?
पुगेको थियो, पुगेको थियो।
ए उहीँ पुग्नु भएको थियो। के को सिलसिलामा पुग्नु भएको थियो दाजु तपाईँ त्यहाँसम्म?
म त्यहाँनिर पुगेको थियो, दाइकोमा, ठुलो दाइकोमा पुगेको थियो। अनि फेरि मेरो ठुलो दाइहरू, त्यो कान्छा दाइहरू, दिदी खाने पाहाड पुगेको थियो। यता उयो हेटौँडाबाट उता त्यो राईगाउँ, राईगाउँ भन्दा त बन्जरे भन्ने ठाउँमा पुगेको थियो। पुग्नु चाहिँ अनि अब के गर्नु, अब ल यस्तो यस्तो भयो भने हाम्रो फेरि भाउजू फेरि एकदम बाठो। अनि ल यस्तो यस्तो गरौँ ल दाइ मलाई यस्तो पऱ्यो भन्दाखेरि मलाई कसैले पनि मलाई साथ दिएन कि। अब हाम्रोले त मलाई उसले त साथ दियो, साथ दिइसकेपछि त नि उसलाई त गर्नु त अब उसँग त हिँड्नु पऱ्यो कि परेन। त्यही भएर नि फेरि अब मेरो उसो निजगढमा पनि मेरो आमाको
सानो भन्न।
सानी आमा छ।
ए तपाईँको सानो आमा सँगसँगै निजगढबाट भित्र छिरेपछि डुमरवन आइहाल्यो।
त्यो उनिर त्यो यता निजगढ भन्दा उतापट्टि त्यो पानी ट्याङ्कीनिर, पानी ट्याङ्कीनिर
ए तपाईँको नाम चाहिँ के?
नानी मिया।
नानी मैया लामा राख्नु भएको छ कि नानी माया राई?
अब नानी मिया राई राखेको छ क्यारे राख्नु चाहिँ।
ए दाजुले मायाले चाहिँ के भन्छ, नानी भन्नुहुन्छ के भन्नुहुन्छ? हुन त तिनटै पुगिसक्यो दाजुको।
अब खै के अब भन्नु त बोलाउँछ क्यारे, बोलाउनु चाहिँ। त्यही हो सबैभन्दा ठुलो कुरो आफ्नो आफ्नोले।
यो बनाइसकेपछि भरे गएर त हातमा के के औषधि लाउनुहुन्छ कि के सफा गर्नुहुन्छ दाजु? घाउहरू धेरै नै देखिरहेछ।
त्यहाँ लाउँछ नि, तातो पानीले धोएर उ गर्छ नि।
बाह्रमा?
बाह्रमा छ।
ए, तपाईँपट्टिको चाहिँ कतिवटा छोराछोरी?
मेरो दुईवटा छोरा छ, एउटा छोरा एउटा छोरी छ। अनि काठमाडौँमा त्यो मिस्त्री काम गर्छ।
अनि जेठीपट्टिको?
अब ऊ हाम्रोलाई थाहा होला, म त कान्छी हो, कान्छी हो म त।
तपाईँ जेठी हो? ए, कान्छी। सबै लिने है। ए।
घर जग्गा छँदैछ क्यारे बाह्रमा जाने हो नि। अब यहाँ आफ्नो ठाउँ भने आफ्नो गाउँ भने आफ्नो गाउँ हुन्छ, आफ्नो जात भने जात हुन्छ।
बाह्र कहाँनिर?